ल, पिन्ज्या छाङमाला टासी देलेक। हरिङ दाङदिङ एनिक्सिन आचे ङाराङ दाङारा यान्जिक नुक्सिन ताम ठिरजी हरिङ दि नेपाल ल शोके ना लोगे ल शोके। नि सामला जिदाङनि फालिन छिके ngati chunga di manga dukkada haring di Nepal la shetong anjine go phalin छिके ngatla phemba yong mesni haring gi sungrap tinge Nepal la tene yo ogo chini apin jasar psuchi haring china phalin gi la sungrap ni te dong rsi पिन्ज्या छाङमाला यान्जिक हरिङ दि फिबे ल थुचिस केही सबैजनालाई यो विवाहको समारोहमा हामी यसरी जम्मा हुन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। अनि तपाईँहरूलाई पनि हामी सँगै रमाउनलाई उत्साह दिँदछौँ। विशेष गरेर तेम्बा र छोमुलाई धेरै धन्यवाद, तपाईँहरूको विवाहमा आएर यसरी परमेश्वरको वचनबाट केही उत्साह दिने मौका दिनुभएको लागि। अहिले चाहिँ म यो विवाहमा सिमानाको विषयमा कुरो गर्नेछौँ। हामीले इन्डिया र नेपाल छुट्याउनु पर्यो भने कसरी छुट्याउने नि? अनि त्यसरी नै वैवाहिक सिमाना हुनुपर्छ हाम्रो जीवनमा। त्यो सिमाना भइएन भने जिन्दगी गाह्रो हुन्छ। त्यस कारणले अबको केही समय चाहिँ वैवाहिक सम्बन्धमा सिमानाको विषयमा कुरो गर्नेछौँ। एकजना सहरको केटीले एउटा केटा मन पराएको छ। अनि त्यसपछि त्यो केटीले चाहिँ एकदमै साहस बटुलेर बल गरेर के अरे उसले आफ्नो बुबालाई भन्छ, "बुबा, मैले एउटा केटा भेटाएको छु।" अनि त्यो केटीले चाहिँ आफ्नो बुबासँग त्यो केटालाई चिनाउने विचार गर्छन्, भेट्ने के अरे भेटाउने विचार गर्छन्। अनि त्यसपछि बुबा पनि तयार बन्छन् त, अब हुन्छ, अब छोरीले खोजेर ल्याएको केटा कस्तो चाहिँ रहेछ त, भेट्नलाई तयार हुन्छ। अनि त्यसपछि केटो घरमा आइपुग्छ। घरमा आइसकेपछि बुबाले सोध्छ, "ल आउनुहोस्, आउनुहोस्, बस्नुहोस्।" अनि त्यसपछि कुरो गर्दै जाँदाखेरि, "अनि तपाईँको भविष्यको योजना चाहिँ के छ नि?" भनेर सोध्छ। अनि त्यसपछि केटोले उत्तरमा चाहिँ के भन्छ भने, "बुवा, के अरे भविष्यको योजना के छ, तपाईँले अहिले के काम गर्दै हुनुहुन्छ?" भनेर सोध्छ। अनि केटोले उत्तरमा चाहिँ, "बुबा, मैले अहिले खासै काम केही गरिरहेको छैन, म केही गर्दिनँ" भनेर उत्तर दिन्छ। अनि त्यो उत्तरले बुबा अलिकति झस्किन्छ। अनि झस्किएपछि बुबाले भन्छ, "ए हो र? अनि जीवन कसरी धान्ने विचार गर्नुभएको छ नि, तपाईँले के गरिराख्नु भएको छ?" भनेर चाहिँ सोद्धाखेरि चाहिँ छोरोले उत्तरमा चाहिँ के छ भन्छ भने, "बुबा, म अहिले केही पनि गरिरहेको छैन, मसँग केही त्यस्तो चाहिँ नि काम पनि छैन, तर पनि म विश्वास गर्छु परमेश्वरले पुर्‍याउनुहुन्छ।" बुबालाई अलिकति नमिठो त लाग्छ, तैपनि अब उसले परमेश्वरको कुरो गरिरहेको छ, ल ठिकै छ नि त भनेर फेरि उसले अर्को प्रश्न सोध्छ। "ल ठिक छ, तपाईँले अहिले केही काम गरिराख्नु भएको छैन र तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरले पुर्‍याउनुहुन्छ, तर म चाहिँ के विश्वास गर्छु भने मेरो छोरीले भविष्यमा गएर दुःख नपाओस्, उनीहरूको जीवन पक्का होस् भन्ने चाहन्छु। तपाईँको जायजेथा के छ? तपाईँको आफ्नो व्यापार व्यवसाय छ कि, तपाईँको ब्याङ्कमा थुप्रै पैसा छ कि, अथवा तपाईँले कुनै सेयरमा लगानी गरेर बस्नुभएको छ कि, तपाईँको के छ भनेर चाहिँ फेरि अर्को प्रश्न सोध्छ। अनि अर्को प्रश्नको उत्तरमा पनि केटोले के भन्छ भने, "सर, मेरो त्यस्तो कुनै पनि छैन, मसँग आफ्नो व्यापार व्यवसाय पनि छैन, ब्याङ्कमा पैसा पनि छैन, मेरो चाहिँ नि कुनै सेयर कारोबार त्यस्तो केही पनि छैन, तर पनि परमेश्वरले जुटाउनुहुन्छ" भनेर उत्तर दिन्छ। अनि यो कुरो सुन्दाखेरि चाहिँ बुबा अलिकति तर्सिन्छ, झस्किन्छ। होइन, कस्तो खालको चाहिँ केटो भेटाएछ मेरो छोरीले भनेर ऊ के अरे कुरो खेलाउन थाल्छ। अनि त्यसपछि उसले भन्छ, "छोरा, तर म अर्को प्रश्न सोध्छु नि त है" भनेर भन्छ। "ल ठिकै छ, तपाईँको अहिले त्यस्तो केही पनि छैन, तपाईँको अहिले जागिर पनि छैन, तर तपाईँको जीवनमा तपाईँको सपना, लक्ष्य, उद्देश्य, आकाङ्क्षा के छ नि, पछि चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ नि भनेर फेरि बुवाले सोध्नुहुन्छ। अनि सोधेपछि फेरि केटोले उत्तर दिन्छ, "बुबा, मसँग त्यस्तो लक्ष्य, सपना, के अरे आकाङ्क्षा त्यस्तो केही पनि छैन, तापनि म विश्वास गर्छु परमेश्वरले जुटाउनुहुन्छ। अनि त्यसपछि त्यति कुरो गरिसकेपछि बुवा चाहिँ एकदमै के अरे तर्सिन्छ होइन, मेरो छोरीले कस्तो खालको केटा भेटाएर के अरे भेटाएको रहेछ भनेर आफै चाहिँ नि मनन गर्छ। अनि त्यसपछि केटोलाई घरबाट बिदा गर्छ। बिदा गरेपछि केटीको आमा घरमा आइपुग्छ अनि सोध्छ, ए तपाईँले आज केटा देख्नुभयो, भेट्नुभयो, कस्तो रहेछ नि हाम्रो छोरीले रोजेको खोजेको केटो भनेर प्रश्न सोध्छ। अनि त्यसपछि बुबाले खै थुप्रै नराम्रो कुरोहरू पनि रहेछ र केही राम्रो कुरो पनि रहेछ भनेर भन्छ। अनि त्यसपछि आमाले सोध्छ, अनि नराम्रो कुरो चाहिँ के रहेछ नि भने, होइन केटोले अहिले केही काम पनि नगर्दो रहेछ, उसको चाहिँ नि व्यापार व्यवसाय सेयर पनि केही रहेनछ र भविष्यमा केही गर्ने लक्ष्य पनि रहेनछ। अनि आमा पनि एकदम खङ्ग्रङ्ग हुन्छ, होइन यो त कस्तो नराम्रो न्युज भयो नि त, यो त नराम्रो खबर भयो नि त, यो राम्रो चाहिँ कुरो के रहेछ नि भनेर भन्छ। अनि त्यसपछि के अरे बुवाले भन्छ, राम्रो कुरो चाहिँ के रहेछ भने त्यो केटोले मलाई परमेश्वर भनेर सोच्दो रहेछ भनेर उत्तर दिन्छ। अब यो कुरोलाई अलिकति मनन गरौँ है। वैवाहिक जीवनको कुरो गर्दाखेरि यो केटोले उसँग आफूले गर्ने कुरो त खासै केही पनि छैन, तर उसले ससुरामाथि भरोसा चाहिँ राखेको छ। ससुराले मलाई पुर्याउँछ होला, जीवनमा केही दिन्छ होला, जुटाउँछ होला भनेर विश्वास राखेको छ। अनि यो कथा तपाईँ र मेरो, अनि विशेष गरेर आज दुईजनाको लागि हाम्रो जीवनको नजिकमा हामीले राख्छौँ। सम्बन्धको कुरो गर्दाखेरि कतिचोटि हामीले के गर्छौँ भने, मेरो चाहिँ आर्थिक रूपमा समस्या छ, मेरो आफ्नो कुनै पैसा छैन, तर अब तिमी चाहिँ मेरो परमेश्वर बन है भनेर हामीले विवाहमा गर्छौँ। त्यस कारणले विवाहको मण्डपमा आउँदाखेरि कतिचोटि हामीले चाहिँ जो व्यक्तिसँग विवाह गरिरहेका छौँ त्यो व्यक्तिलाई परमेश्वरको स्थानमा राख्छौँ। मसँग आर्थिक रूपमा समस्या छ, तर पनि म तिमीसँग बिहा गर्छु, अब तिमी मेरो परमेश्वर बन, तिमीले मलाई पुर्याऊ है भनेर हामीले गरिरहेको हुन्छौँ। मसँग अनौठो व्यक्तित्व छ, मेरो अनौठो खालको समस्या छ, तर अब तिमी मसँग बिहा गर्दैछौ, तिमी मेरो परमेश्वर बन, मलाई यो कुरोबाट बचाऊ है भनेर हामीले भनिरहेको हुन्छौँ। मसँग थुप्रै समस्याहरू छ, अब मेरो असफलताहरूमा तिमी मेरो श्रीमान अथवा तिमी मेरो श्रीमती अब चाहिँ मेरो परमेश्वर बनिदेऊ है भनेर हामीले भन्दछौँ। म चाहिँ काम गर्न मलाई मन लाग्दैन, म चाहिँ अल्छी छु, तर अब म तिमीसँग बिहा गरेको छु, त्यस कारणले मलाई तिमीले काम गरेर पाल है भनेर फेरि हामीले जीवनसङ्गीलाई परमेश्वरको स्थानमा राख्ने कोसिस गर्छौँ। अनि यो कुरोमा हामीले सिमाना राख्न सिक्दैनौँ भने तपाईँ र हामी परमेश्वरले जे गर्नलाई बनाएको हो त्यो कुरा त्यहाँसम्म पुग्नलाई हामी चुक्छौँ। किनभने यहाँ सुन्नुहोस् है, विवाहको उद्देश्य चाहिँ तपाईँ र मलाई यमराज बनाउनु होइन। कतिचोटि चाहिँ हामीले के विचार गर्छौँ भने विवाहमा चाहिँ म चाहिँ यमराज बन्नुपर्छ भनेर विचार गर्छ। यमराज भनेको तपाईँलाई थाहा छ, नरकको राजा है। अनि अहिलेसम्म मैले देखेकोमा चाहिँ कस्तो हुन्छ भने विवाह गर्नुभन्दा अगाडि मानिसहरू कस्तो एक्स्ट्रा नाइस हुन्छ क्या, एकदमै राम्रो हुन्छ क्या। रिसाहा मान्छेले पनि कपाल कोर्ने, चिटिक्क हुने, गीत गाउने, कविता लेख्ने, सूर्य जति टाढा भए पनि ताप त आइरहन्छ। अनि त्यसपछि तपाईँ जति टाढा पुगे पनि याद त आइरहन्छ भन्दै हामी चाहिँ एकदम अलिकति फरक हुन थाल्छौँ। हामीले बोल्दाखेरि पनि कस्तो एकदम एकअर्कालाई चाट्ला जस्तो गरेर बोल्छौँ, कति मिठो गरेर बोल्छौँ। अनि त्यसपछि विवाह भएको केही समय पछाडि चाहिँ त्यो बानीमा के हुन्छ के हुन्छ थाहा हुन्न के। चाट्ला जस्तो गर्ने मानिसहरू अब काट्ला जस्तो गरेर बोल्न थाल्ने भन्छ। अस्तिसम्म चाहिँ तिनीहरूले मिठो बोलेर अब हामी जिन्दगी सँगै जिउनुपर्छ कि क्या हो, अब त हाम्रो जिन्दगी चल्छ कि क्या हो भनेर भन्छन्।
अनि त्यसपछि ती व्यक्तिहरू विवाह भइसकेको भोलिचोटिदेखि चाहिँ परिवर्तन हुन्छ। अब अरूसँग चाहिँ बाहिरकोसँग चाहिँ मिठो बोल्नुपर्छ, आफ्नोसँग चाहिँ रुखो बोल्नुपर्छ भनेर चाहिँ नि लाइसेन्स पाएको जस्तै गर्छ। तर यो चाहिँ प्रियहरू एकदमै ढोङ्गीपन हो है। जब हामीले विवाहमा बाहिरकाहरूसँग चाहिँ मिठो मिठो बोल्ने, आफ्नोहरूसँग चाहिँ रुखो रुखो बोल्दैछौँ भने हामीभित्र केही कुरो छ। अनि मैले अघि भने विवाहको उद्देश्य चाहिँ तपाईँ र मलाई यमराज बनाउनु होइन। विवाहको उद्देश्य चाहिँ तपाईँ र मलाई धर्मराज बनाउनु हो। धर्मराज भनेको चाहिँ आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, आफ्नो उद्देश्यहरूलाई दोस्रो स्थान बनाउने र आफ्नो जीवन सङ्गीको इच्छा, आकाङ्क्षा, उद्देश्यहरूलाई पहिलो स्थान बनाउने व्यक्ति, आफ्नो भन्दा अरूको आवश्यकता, आफ्नो खुसीभन्दा अरूको खुसीहरूलाई माथि देख्ने व्यक्ति बन्नु चाहिँ धर्मराज हो। तपाईँ चाहिँ नि हामी संसारमा मान्छेले के विचार गर्छ भने धर्मी व्यक्ति भनेको त डाँडाको टुप्पोमा लाएर माला गन्दै बस्यो भने धर्मी भनेर विचार गर्छ। यहाँ सुन्नुहोस्, एक्लै बसेर आफू खुसी गर्न पायो भने त खुसी जो पनि हुन्छ। तर जब आफ्नो जीवन अर्काको लागि दिएर, आफ्नो आधा पेट खाएर अर्काको लागि आफ्नो जीवन दिन सक्छ भने त्यो मान्छे चाहिँ धर्मी हो। एक्लै मनपरी गरेर बस्ने मान्छे धर्मी होइन प्रियहरू। धर्मी व्यक्ति त्यो हो जसले आफ्नो प्राण, आफ्नो शरीर, आफ्नो जीवन अर्को व्यक्तिको लागि, दोस्रो व्यक्तिको लागि दिँदछ भने त्यसलाई हामी धर्मी व्यक्ति भन्न सक्छौँ। अनि अहिले तेम्बा र छोमुले त्यही कदम उठाउँदै हुनुहुन्छ। उहाँहरूले अब मेरो आवश्यकता होइन, म खुसी होइन, अब मेरो खुसीहरूलाई तपाईँको खुसीको लागि म दिन चाहन्छु। त्यसैले विवाहको उद्देश्य तपाईँ र मलाई यमराज बनाउनु होइन, तर धर्मराज बनाउनु हो। अब तपाईँको मनमा प्रश्न उठ्छ, त्यसो भए विवाह भनेको चाहिँ के हो त नि? किनभने अहिले विवाहको बुझाइ मान्छेहरूको बिचमा थुप्रै छ। कतिले विचार गर्छन् विवाह भनेको चाहिँ अर्काको छोरी सुटुक्क चोर्नु अनि भगाएर लानु विवाह हो भनेर विचार गर्छन्। कसैले चाहिँ सुटुक्क सँगै बस्ने अनि बच्चा जन्मेपछि विवाह हो भनेर विचार गर्छन्। होइन, तपाईँ कस्तो दुनियाँमा हुनुहुन्छ? तपाईँ पसलमा सामान किन्न जाँदाखेरि सामानको पैसा नतिरिकन तपाईँले सामान भित्रै फोर्दै खान थाल्नुहुन्छ र? खानुहुन्न नि है। अनि त्यसरी नै अहिले जमानामा मान्छेले कस्तो के अरे चाहिँ माइन्डसेट पालेको छ भने जसले दुःख गरेर पालेको होस्, जसले हुर्काएको होस्, त्यो छोरोलाई छोरीलाई म भगाउँछु, म आफ्नो बनाउँछु भनेर चोरी कार्यमा, चोरी धन्दामा लागिरहेछ। त्यो गर्नु विवाह होइन प्रियहरू। बाइबल अनुसार विवाह भनेको के हो? विवाह कसले बनाउनु भयो? अनि बाइबल अनुसार चाहिँ विवाह भनेको संसारलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई बनाइदिनु भएको एउटा संस्था हो। र परमेश्वरले बनाएको एउटा स्त्री र एउटा पुरुष, चाहे तपाईँ जेसुकै धर्मावलम्बी हुनुहोस्, जुनसुकै समुदायको हुनुहोस्, एउटा स्त्री र एउटा पुरुषले कुनै परमेश्वर भाकेर, क्रिस्चियनहरूले साँचो परमेश्वरलाई भाग्छन्, पुज्छन्, अथवा कुनै आफूभन्दा शक्तिशाली परमेश्वरलाई भागेर परमेश्वरको रोबरमा काम गर्ने कुनै पुजारी, जस्तै गुम्बामा हो भने लामा, मन्दिरमा हो भने पुजारी, अनि त्यसरी नै चर्चमा हो भने पास्टरहरूको उपस्थितिमा उनीहरूले काम गरेर अनि त्यसपछि समाजको अगाडि समाज साक्षी राखेर एउटा पुरुषले अब म यो मेरो जीवन रहन्जेल, म बाँचुन्जेलसम्म मेरो यो प्राण शरीर तपाईँको लागि दिन्छु र म तपाईँको लागि विश्वासयोग्य भएर जिउँछु भनेर बाचा गर्नु, करार गर्नु। अनि त्यसरी नै त्यसको प्रत्युत्तरमा एउटा स्त्रीले त्यही बाचा गर्नुलाई चाहिँ विवाह भनिन्छ। विवाह भनेको सुटुक्क भागेर बच्चा पाउनु पनि होइन। विवाह भनेको के अरे चोरी गर्नु पनि होइन। विवाह भनेको समाज साक्षी राखेर परमेश्वरको अगाडि परमेश्वरले खटाएको एउटा के अरे व्यक्ति चाहिँ नि रोबरमा बसेर एउटा पुरुष र एउटा स्त्रीले करार गर्नुलाई विवाह भनेर भनिन्छ। अनि त्यसपछि तपाईँले चाहिँ नि कति ठाउँमा शुभ विवाह लेखेको पाउनुहुन्छ, कति ठाउँमा चाहिँ पवित्र विवाह लेखेको पाउनुहुन्छ। अब के हो यो विवाहलाई किन पवित्र विवाह भनिन्छ? अनि विवाहलाई पवित्र विवाह भन्नुको कारण चाहिँ यो चाहिँ पवित्र परमेश्वरले स्थापना गर्नुभएको पवित्र संस्था भएकोले विवाह भनेर भन्दछन्। अब विवाहलाई कसरी हेर्नु राम्रो हुन्छ त? ल ठिक छ, माने मैले विवाह भनेको चाहिँ एउटा पुरुष र अबले तेम्बाले चाहिँ नि के अरे छोमुसँग र छोमुले तेम्बासँग जिन्दगीभरि जिउँछु, म अब तिमीलाई बाहेक अरूलाई हेर्दिनँ भनेर करार गर्नु रहेछ भनेर चाहिँ नि हामीले हेर्छौँ। त्यसपछि अब विवाहलाई कसरी हेर्ने? अनि विवाहलाई हेर्ने कुरोमा चाहिँ फेरि अघिको कथामा फर्केर जानुपर्छ। विवाहको विषयमा मान्छेको सोचाइ थुप्रै हुन्छ। कसैले चाहिँ विवाह भएपछि अब मेरो सुखी संसार सुरु हुन्छ, विवाह भइसकेपछि अब चाहिँ मेरो सबै आवश्यकताहरू पुरा हुन्छ, विवाह गर्नु भनेको म चाहिँ एकदम बगैँचातिर घुम्न जानु जस्तो हो भनेर मान्छेहरूले कल्पना गर्छ। तर आज मेरो सल्लाह चाहिँ विवाह भनेको तपाईँ एउटा सहरदेखि अर्को सहरमा यात्रा गरेको एउटा यात्रा सम्झिनुहोस्। त्यो यात्रामा जाँदाखेरि तपाईँसँग पुग्ने लक्ष्य छ, उद्देश्य छ, तर पनि तपाईँसँग बाटोमा, त्यो जङ्गलको बाटोमा जाँदाखेरि तपाईँसँग बाटोमा आक्रमण गर्ने बाघ, भालु, विभिन्न खतरनाक जनावरहरू छ। अनि त्यो बेलामा तपाईँ एक्लै हुनुहुन्न। त्यो बेलामा तपाईँसँग साथमा रहेर दुईटा आँखा मात्र होइन, अब चारवटा आँखा छ। एउटाले अर्कोलाई सुरक्षा दिन्छ, साथ दिन्छ र त्यो यात्रा भएर अगाडि बढ्छ। त्यसो भए अब चाहिँ नि, अब म लास्टमा आउँदैछु। त्यसो भए विवाह परमेश्वरले मानिसको लागि बनाइदिनु भएको रहेछ। विवाह भनेको एउटा पुरुष र एउटा स्त्रीले जिन्दगीभरिको लागि करार गर्नु रहेछ। अब विवाहमा परमेश्वरले के चाहनुहुन्छ त भन्दाखेरि विवाहमा चाहिँ अब चाट्ला जस्तोबाट काट्ला जस्तोमा नझरोस् भनेर परमेश्वर चाहनुहुन्छ। तपाईँहरूलाई भन्नुहोस् त मेरो पछि पछि, परमेश्वर चाहनुहुन्छ। आज विवाहको जोस पनि देखाउँ है। त्यस कारणले परमेश्वर चाहनुहुन्छ काट्ला जस्तो के अरे चाट्ला जस्तो व्यवहारबाट के अरे काट्ला जस्तो व्यवहारमा नझरोस् भन्ने परमेश्वर चाहनुहुन्छ। हो, त्यस कारणले परमेश्वर चाहिँ के चाहनुहुन्छ भने तपाईँले जिन्दगीमा सधैँ नै एकअर्कालाई मिठो बोलिराखेको होस्, एकले अर्कालाई सधैँ साथ दिइराखेको होस्, तपाईँहरू सँगै यात्रा गरिरहेको होस् भनेर परमेश्वर चाहनुहुन्छ। तपाईँहरू चाट्ने व्यक्तिहरू अब काट्ने व्यक्तिमा झरेको परमेश्वर चाहनुहुन्न। तर अब दुःखको कुरो, अब चाहिँ म तेम्बा भाइलाई भन्छु, तेम्बा भाइ, तपाईँले जोसँग बिहा गर्दै हुनुहुन्छ त्यो व्यक्ति पापी व्यक्ति हो। तपाईँ मन नदुखाउनु है, म पनि पापी व्यक्ति, हामी सबैजना पापी व्यक्ति। हामी स्वभावले म मेरो कुरो मात्र रोज्छौँ, तपाईँको कुरो दोस्रो स्थान हुन्छ। अनि त्यसरी नै छोमु बहिनी, तपाईँले अझ महापापीलाई बिहा गर्दै हुनुहुन्छ। अब पापी र महापापी बिहा गरिसकेपछि जिन्दगीमा यो कुरो सधैँ सजिलै चल्छ भन्ने त हुँदैन। जिन्दगीमा ठाकठुक भइराख्छ, जिन्दगीमा दुःखहरू आउँछ, अप्ठ्यारोहरू आउँछ। तर त्यो बेलामा चाहिँ तपाईँ र मैले अब चाट्ला जस्तोबाट काट्ला जस्तोमा झर्न चाहनुहुन्न भने हामीले दुईटा कुरोलाई ब्यालेन्स गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? दुईटा कुरोलाई ब्यालेन्स गर्न सिक्नुपर्छ, ठिक तरिकाले राख्न सिक्नुपर्छ। त्यो चाहिँ के हो त भनेर तपाईँ प्रश्न सोध्दै हुनुहुन्छ होला। एउटा चाहिँ सत्य, अर्को चाहिँ अनुग्रह। तपाईँले मेरो पछि पछि भन्नुहोस्, सत्य र अनुग्रह ब्यालेन्समा राख्यो भने, मेरो पछि भन्नुहोस्, ब्यालेन्समा राख्यो भने चाट्ला जस्तोबाट काट्ला जस्तोमा झरिँदैन। अब यहाँनिर म तपाईँलाई एउटा बाइबलको पद सुनाउँछु। तपाईँहरूलाई धेरै धन्यवाद है। तपाईँहरू कति सहयोगी मानिसहरू हुनुहुँदो रहेछ है, धेरै धन्यवाद है। तपाईँहरू एकदमै साह्रो सिरियस हुनु पर्दैन है। यहाँ चाहिँ हामी जेलमा हाल्नेवाला छैनौँ है।
यहाँ त हामी विवाहको उत्सवमा आएका छौँ, यसो हाँस्नु होला। हुन त विवाह गर्ने कुरो डरलाग्दो नै हुन्छ है। पहिला पहिला मेरो बिहामा पनि मैले विवाह पुरै उँधोमुन्टी गरेर सिधाएँ, त्यस कारणले अझै पनि मलाई त्यही याद आइरहेछ। अनि यहाँनिर छमु र तेम्बाको लागि त झन् यहाँ के अरे पोखरीमा पौडी खेला जस्तै होला, यो के हो के हो, यो सबै कुरो चाहिँ माथि माथि होला होइन। तर जे होस्, अब एकछिन मात्रै ध्यान दिउँ। यहाँनिर हितोपदेश 4:23 भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सबैभन्दा बढी हाम्रो जीवनमा भएको घर, धन, सम्पत्ति अरूभन्दा पनि माथि भनेको त्यो चाहिँ सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हाम्रो सारा जीवनको मूल चाहिँ तपाईँ र हाम्रो हृदय हो। अनि हृदयभित्र के के हुन्छ? हृदयभित्र तपाईँ र मेरो मूल्य मान्यताहरू हुन्छ। हामीले कुन कुरोलाई बढी महत्त्व दिन्छौँ त्यो मूल्य मान्यताहरू त्यहाँ लुकेको हुन्छ। त्यो हृदयभित्र तपाईँ र मेरो सोचाइ लुकेको हुन्छ। त्यो हृदयभित्र तपाईँ र मेरो भावनाहरू लुकेको हुन्छ। त्यो हृदयभित्र तपाईँ र मेरो जोसहरू लुकेको हुन्छ। त्यो हृदयभित्र तपाईँ र मेरो कमजोरीहरू, पापहरू लुकेको हुन्छ। त्यो हृदयभित्र तपाईँ र मेरो इतिहास लुकेको हुन्छ। अनि त्यो हृदयभित्र तपाईँ र मेरो बल राम्रो गर्ने क्षमताहरू पनि लुकेको हुन्छ। अनि त्यसपछि तपाईँले मनमा नै प्रश्न ल ल ल त्यो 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 कुरो त भयो, मलाई चाहिँ अब हृदयसित चाहेको छैन, मलाई चाहिँ चाट्ला जस्तोबाट अब काट्ला जस्तो म झर्न चाहन्न, म चाहिँ चाटिराख्न चाहन्छु भनेर तपाईँले मनमा नै कुरो भन्दै हुनुहुन्छ। तपाईँले त्यो प्रश्न भन्नुभयो, एकदम ठिक छ। चाटिराख्नलाई हामीले अनुग्रह भनेको के हो त्यो बुझ्नुपर्छ। 1 पत्रुस 4:10 भन्छ, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारेले चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। यो पदमा फेरि है, जसले जस्तो वरदान पाएको छ परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे चाहिँ ती एक अर्काको निम्ति प्रयोग गर। अनि यहाँनिर अनुग्रह भनेको चाहिँ त्यसो भए के हो त नि? यहाँनिर एउटा चाहिँ जसले वरदान पाएको छ त्यो चाहिँ अर्कोको लागि प्रयोग गर। त्यो भनेको चाहिँ छोमुको जीवनमा जति पनि सिप, खुबी, कलाहरू छ त्यो चाहिँ तेम्बालाई निर्माण गर्नको लागि प्रयोग गर, उसका वरिपरि भएका मानिसहरूलाई बनाउनको लागि प्रयोग गर। अनि त्यसरी नै तेम्बाको लागि पनि उसमा जुन जुन खुबी र सिपहरू दिएको छ त्यो चाहिँ आफ्नो हुनेवाला अथवा छोमुको लागि दिएर उसको निर्माणको लागि प्रयोग गर भनेर भन्दैछ है। अनि त्यस कारणले यसमा चाहिँ तपाईँले कसरी व्यवहार गर्नुपर्छ भने अनुग्रह भनेको चाहिँ जब तपाईँको जीवन सङ्गीको जीवनमा कुनै खोट, कुनै चित्त नबुझ्ने कुरो, कुनै अप्ठ्यारो कुरोहरू आउँछ, त्यतिखेर तपाईँले के भन्नुपर्छ भने तपाईँको यो बानी ठिक छैन, तर पनि म तपाईँकै भइराख्छु भनेर पक्का विश्वास दिलाउनुलाई अनुग्रह भनिन्छ। हाम्रोमा चाहिँ चलन के हुन्छ भने चित्त बुझिन्छ चाहिँ तपाईँ ए मेरो बुढो, ए मेरो श्रीमती भन्छौँ, अनि चित्त बुझेन भने अब त तै गर म मै गर्छु भनेर चाहिँ हामीले भन्छौँ। तर यो अनुग्रह भनेको चाहिँ के हो भन्यो भने हेर्नु, हाम्रो जीवनमा जुन कुरो भइरहेको छ त्यसमा मलाई चित्त बुझेको छैन, यो कुरो ठिक छैन, तर पनि मैले आफ्नो जीवन तपाईँको लागि दिएको छु, त्यस कारणले तपाईँले राम्रो गर्दाखेरि म पनि हाँस्न सक्छु नि, तपाईँले राम्रो गर्दाखेरि म पनि गाउन सक्छु नि, तर अब तपाईँले कुकुरको मुतै खाएछ भने पनि म त अब तपाईँको लागि नै मेरो जीवन दिएर आएको हुँ भन्दाखेरि हो, त्यसलाई भनिन्छ अनुग्रह। तपाईँको जो व्यक्तिसँग कुरो छ त्यो व्यक्तिलाई पक्का पक्की जे गरे पनि उसले छोड्दैन रहेछ भन्ने कुरो चाहिँ उसलाई थाहा हुन्छ। अनि त्यसले त्यो मान्छे निर्माण हुन, त्यो मान्छे बन्न सहायता गर्छ। हामीले चाहिँ के गर्छौँ भने हामीले चाहिँ के अरे त्यो मन नपरेको कुरोबाट सुरु गर्छौँ। हामीले सुरुमा चाहिँ एकदम मिठो मिठो बोलेर लभमा पर्छौँ, नजिक आउँछौँ, अनि त्यसपछि आइसकेपछि चाहिँ अब मन नपर्ने कुरोबाट सुरु हुन्छ। तर विजयी हुनु छ भने मन परेको कुरोबाट, देख्न खोजेको कुरोबाट सुरु गर्नुपर्छ र चाहे जेसुकै भए पनि म तिम्रो साथमा छु भन्नुलाई चाहिँ अनुग्रह भनिन्छ। त्यस कारणले यो अनुग्रह भन्ने चिज छमु र तेम्बाले तपाईँको गोजीमा राख्नुभयो, तपाईँको खल्तीमा राख्नुभयो, तपाईँको कानमा झुन्ड्याउनु भयो, तपाईँको घाँटीमा झुन्ड्याउनु भयो भने तपाईँको जीवन सफल हुन्छ, तपाईँको यात्रा उत्साहदायी हुन्छ। तर यदि तपाईँले यो अनुग्रह भन्ने कुरोलाई बिर्सिनु भयो भने तपाईँको यात्रा एकदमै दुःखदायी बन्न सक्छ। अब दोस्रो कुरो रह्यो सत्यको कुरो। ल, अब यो अनुग्रह चाहिँ मैले बुझेँ, अब म सत्यको कुरो सिक्न चाहन्छु। सत्य भनेको के हो? एफिसी 4:15 भन्छ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रिस्टसम्मै बढ्दै रहौँ जो शिर हुनुहुन्छ। यहाँनिर त्योभन्दा अगाडि चाहिँ झुट बोल्ने कुरो, चित्त नबुझेको कुरो बोल्ने कुरो, थुप्रै कुरोहरू छ। अनि त्यसपछि सत्य बोल भनेर भनेको छ। अनि यो सत्य बोल्नु भनेको चाहिँ तपाईँ र तपाईँको जीवनसङ्गीको बिचमा जुन खोटहरू, कमजोरीहरू, चोटहरू देख्नुहुन्छ, त्यो वास्तविकतालाई खुलाएर देखाइदिनु, त्यो वास्तविकतालाई राम्ररी देखाउनुलाई चाहिँ सत्य भनेर भनिन्छ। अब म तपाईँलाई प्रश्न सोध्छु है, संसारमा चाहिँ मान्छेले चाहिँ विवाह टिक्ने भनेको चाहिँ एकदम मैले चाहिँ एकदम धेरै पाउडर दल्यो भने चाहिँ म विवाह धेरै टिक्छ होला भनेर विश्वास गर्छ। नपत्याए हाम्रो हिरो हिरोइनहरूलाई हेर्नु न, उनीहरूको विवाह कति टिक्छ। आजकल विवाहको कुरो भन्यो भने विवाहमा जति धेरै खर्च गर्यो त्यति विवाहको आयु छोटो भएको मैले देख्छु। जति विवाह चाहिँ नि सोचेर विचार गरेर अध्ययन गरेर थोरै खर्च गरेर विवाह गर्छ तिनीहरूको विवाह चाहिँ बढी टिकेको देख्छु। जसले विवाहमा बढी तरक फरक गर्छ तिनीहरूको विवाहको आयु छोटो देख्छु। वास्तवमै भन्यो भने मानिसहरूले विवाहको लागि तयारी गर्न जुन समय खर्च गर्छ त्यो चाहिँ विवाह भएर कस्तो जीवन जिउने त्यो विषयमा अध्ययन गरेको भए जीवन धेरै सुखी हुन्थ्यो, विवाहको आयु त्यति लामो लम्बिने थियो। त्यसैले अब दुईवटा कुरोमा मात्र सल्लाह दिन्छु, व्यवहारिक सल्लाह चाहिँ देखेको कुरा मोमो पकाएर खुवाउन सिकाउनु। सत्यको कुरो गर्दाखेरि चाहिँ मान्छेहरूले कतिचोटि चाहिँ के भन्छन्, म त जे देख्यो त्यही भन्ने हो, मैले जे देख्यो त्यही भन्छु भनेर चाहिँ कतिचोटिले भन्छ। अनि त्यसपछि रिस उठेको बेलामा बङ बुङ भन्छ, बाजे बराजुदेखि लिएर सबै कुरो चाहिँ उसले चाहिँ नि सबै कुरो सुनाउँछ, इतिहास सुनाउँछ। त्यो कुरोले कसले गर्छ थाहा छ? त्यो कुरो चाहिँ बच्चाले गर्छ। के अरे नछिपेको मान्छे, बुद्धि नभएको मान्छेले मात्र गर्छ। छिपेको मान्छेको मुखमा छपनी हुन्छ। पहिला एकचोटि लिङ्गम भन्ने ठाउँमा हामी बसिरहेका थियौँ। अनि त्यसपछि हाम्रो घरपट्टिको छोरी चाहिँ सानो थियो। अनि उहाँको घरमा चाहिँ एउटा पाहुना आउनु भएको छ। अनि त्यो पाहुना तपाईँहरूले चिन्नुहुन्छ, उहाँको नाम भन्यो भने म नाम भन्दिनँ अहिले, तर उहाँले सानो हुँदाखेरि उहाँको आमाले त्यो बुङ खन्ने ठाउँमा छेउमा लिएर गएकोले उहाँ आगोमा उहाँको हात पर्यो। अनि यो हात चाहिँ पुरै डढ्यो, अनि हात चाहिँ यस्तो छ। अनि उहाँ कहीँ बस्नु पर्यो, हिँड्नु पर्यो भने उहाँले हात यसरी लुकाएर बस्नुहुन्छ। अनि एक दिन चाहिँ मेरो कोठासम्म दौडेर आएर एन्टी अङ्कल, के अरे अङ्कल आउनुहोस् त, हाम्रो घरमा त एकदम अनौठो खालका मान्छे आएछ, आउनु न आउनु न भन्ने। अनि त्यसपछि उसले मलाई हातबाट तानेर जबरजस्ती लग्यो। अनि लगेर चाहिँ के अरे हाम्रो सर चाहिँ त्यो अगेनामा बसिराख्नु भएको रहेछ। अनि त्यसपछि त्यो छोरीले चाहिँ उहाँको हात जबरजस्ती लेखेर यी अङ्कल यी हात हेर्नु त ल भनेर यसरी चाहिँ मेरो अगाडि ठहराएर देखायो। त्यो बिचरा सानो छोरीले उहाँ अङ्कललाई अलिकति लाज लाग्छ, अप्ठ्यारो हुन्छ भन्ने कुरो नबुझेकोले उहाँले छपनी बिना उसले फ्याट्टै बोलेको। यदि तपाईँको जे मनमा आयो, जे कुरो चाहिँ नि मन लाग्यो त्यो कुरो फ्याट्टै फ्याट्टै गर्ने बानी तपाईँको छ भने तपाईँ नछिपेको मानिस हो। ओके, छिपेको मानिस, उमेर पाकेको मानिसको मुखमा छपनी हुन्छ। त्यसले के कुरो भन्नुहुन्छ, के कुरोले मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई उत्साह हुन्छ, त्यति मात्र कुरो भन्न सिक्छ। त्यसैले प्रियहरू, देखेको कुरो गर्ने होइन, तर मैले चाहिँ कसरी चाहिँ मेरो जीवनसङ्गीलाई व्यवहार गर्ने। अनि त्यसमा अन्तिममा चाहिँ तपाईँले फिलिङ्समा हिलिङ्स खोज्नुहोस्। अब त्यसपछि सँगै बस्दाखेरि, सँगै हिँड्दाखेरि तपाईँलाई कहिलेकाहीँ रिस उठ्छ, कहिलेकाहीँ चित्त बुझ्दैन, एकदमै गाह्रो जस्तो लाग्न सक्छ।
त्यतिखेर तपाईँको फिलिङ्स चाहिँ अचम्म अचम्मको हुन्छ। तपाईँलाई मुखमा जे जे आयो त्यो सबै चाहिँ मन्त्रहरू जप्न मन लाग्छ, ती सबै कुरोहरू भन्न मन लाग्छ। तर त्यतिखेर चाहिँ तपाईँले जे फिलिङ्स आउँछ त्यो फिलिङ्सहरू सबै बग्न दिनु हुँदैन, तर त्यो बेलामा ठिक गर्न रोज्नुपर्छ। जस्तै उदाहरणको लागि एक दिन हाम्रो भाइ र बहिनी घरमा कामबाट दुवैजना फर्केर आउँछ, काम बिग्रिन्छ। हाम्रो बहिनीले चाहिँ काम नगर्नुपर्ने काम गर्नुहुन्छ, काम बिग्रिन्छ। अनि तेम्बाको फिलिङ्स चाहिँ थुप्रै आउँछ। अब त्यो फिलिङ्समा चाहिँ नि सवार भएर तेम्बाले चाहिँ नि उसको मनमा आएको सबै कुरो व्यक्त गर्यो भने त्यतिखेर चाहिँ नि तपाईँ के अरे चाहिँ नि के तेम्बाले जे ठिक हो त्यो गर्न रोज्नुको सट्टामा फिलिङ्समा सवार भएर सबै फिलिङ्स पोख्न दियो भने अब त्यो फिलिङ्सले 1-2 हप्तासम्म अर्को फिलिङ्स ल्याउँछ। बहिनीको पनि कुरो अर्कै हुन्छ, त्यसपछि कुरोकानी हेत्तेरिका अघि चाहिँ नि साह्रै गरेछ कि क्या हो भन्दै चाहिँ नि त्यो विचार आउँछ। यहाँ सुन्नुहोस्, तपाईँ बुवा आमा भइसकेपछि छोराछोरीहरू सानो केटाकेटीहरू राति च्या च्या रुँदाखेरि आहा आज कस्तो मजा आयो मेरो छोरी राति रोयो भनेर तपाईँहरू कतिजना उठ्नु भएको छ यसो भन्नुहोस् त ल। त्यतिखेर तपाईँलाई मजाको फिलिङ्स आउँछ कि त्यो छोरी कति रोएको भने त्यसलाई त उचारेर पछारिदिउँ जस्तो लाग्छ तपाईँलाई। तर पछार्नुहुन्छ? पछार्नुहुन्न नि। अनि त्यो छोराछोरीलाई नपछारेको कारणले त्यो हुर्केपछि बढेपछि अनि यसरी ज्वाइँ खोजेर ल्याउँछ, यसरी बुवा खोजेर आउँछ। आज यिनीहरूलाई हेर्दाखेरि तपाईँलाई फेरि कस्तो फिलिङ्स आउँछ? ओहो त्यतिखेर मैले नपछारेर कति राम्रो गरेछु, अर्कै फिलिङ्स आउँछ। त्यस कारणले अब तपाईँ र मैले हाम्रो जीवनमा फिलिङ्सहरू आउँदाखेरि पहिलो कुरो हामीले अनुग्रह देखाउन सिक्नु पर्यो। दोस्रो कुरो सत्य भन्दाखेरि सत्य चाहिँ जस्तालाई तस्तै रिसमा होइन, तर ठिक तरिकाले छानेर नापेर तौलेर आफ्नो जीवनसङ्गीलाई निर्माण गर्ने किसिमले मात्र बनाउन सिक्नु पर्यो। तपाईँको सत्यहरू तपाईँले सत्य जस्ताको तस्तै फाल्ने होइन, मोमो पकाएर खुवाउनु पर्यो है। तपाईँको सत्यलाई अनुग्रहले चट्ट बेर्ने, मोमो पकाएर खुवाउने। त्यसैले अब मेरो अन्तिम सल्लाह चाहिँ अहिले तपाईँहरूले एकअर्कालाई मन पराउनु भयो, तपाईँहरूलाई 10 मिनट छुट्नु पर्यो भने 10 वर्ष जस्तो लाग्छ, हो कि होइन? उहाँहरूलाई अहिले बोल्न अप्ठ्यारो भएको छ, तर मनमा नै उत्तर दिनुभएको छ हो। अब कोरियामा भाइ जानुहुन्छ, उहाँलाई चाहिँ नि त्यहाँ 2 दिन 3 दिन भइसकेपछि उहाँको के के हुन्छ के के हुन्छ, तर बाटो चाहिँ राम्ररी हेर्नु है। के अरे चाहिँ नि तपाईँ जताततै फेरि फिलिङ्सकै भरमा सबैतिर कुदेर नहिँड्नु है। तर जे होस्, अहिले तपाईँहरूभित्र जुन किसिमको एउटा फिलिङ्स आएको छ, एकअर्काप्रतिको जुन समर्पण आएको छ, त्यो कुरोलाई आजभन्दा 20 वर्ष पछाडि, आजभन्दा 30 वर्ष पछाडि तपाईँहरूले अब म यसलाई अहिले जति छ त्योभन्दा म घट्न दिने होइन, म यसलाई अझ बढाउँछु, म यसलाई अझ एकदमै धेरै बनाउँछु, ताकि यो हाम्रो एकअर्काको घनिष्ठता यसरी सधैँ बढ्दै गरेको, हामी एकअर्कामा एकदमै बढेको देखेर यो कुरोले गर्दाखेरि मेरो आमा बुबालाई, मेरो चर्चका विश्वासीहरूलाई, मेरो साथीहरूलाई अझ उत्साह मिलोस्। भोलि पर्सि मेरो छोराछोरीहरूले पनि हाम्रो सम्बन्ध देखेर उनीहरूले त्यो उदाहरण सिकोस् भनेर तपाईँहरू दुईजना त्यो कुरोमा लाग्नु पर्यो। त्यसैले तपाईँलाई रिस उठेको बेलामा, तपाईँलाई चित्त नबुझेको बेलामा तपाईँले तिनवटा कुरो याद गर्नु। फिलिङ्सहरू त्यहाँ नभएको बेलामा तपाईँले पहिलो कुरो, मैले परमेश्वरको अगाडि अब म नमरेसम्म भनेर बाचा गरेको छु, त्यस कारणले म फिलिङ्सको दास भएर बस्दिनँ, यतिखेर म ठिक कुरो रोज्छु। दोस्रो कुरो, तपाईँले जुन व्यक्तिलाई रिस पोख्न खोज्दै हुनुहुन्छ त्यो व्यक्ति परमेश्वरको सन्तान हो। तपाईँको श्रीमती भए पनि, तपाईँको श्रीमान भए पनि त्यो व्यक्ति अर्को तहमा त्यो परमेश्वरको सन्तान हो। त्यस कारणले त्यो माथि मैले यो व्यवहार गर्नु हुँदैन। र तेस्रो कुरो चाहिँ मैले आफैलाई पनि निर्माण गर्नुपर्छ, म ढोङ्गी बन्न चाहदिनँ। त्यसैले आज हामी सबैजना कामना गर्छौँ, र जुन हामीले उत्साह देख्न पाएका छौँ तपाईँहरूको वैवाहिक जीवनमा सधैँ सधैँ प्रगति रहेको होस्, सधैँ सधैँ उन्नति रहेको होस्। त्यसको लागि परमेश्वरले आफ्नो तर्फबाट दिने आशिष, हामी अरूले तपाईँलाई दिने उत्साह हामी दिन चाहन्छौँ। तर तपाईँहरू दुईजनाले पनि आफ्नो जीवनमा अनुग्रह र सत्यको एउटा सिमाना राख्नुहोस्। तपाईँ फिलिङ्सको दास भएर नजिउनुहोस्। तपाईँको जीवनसङ्गीलाई परमेश्वरको स्थानमा नराख्नुहोस्। सधैँ तपाईँ र मलाई बनाउनु हुने परमेश्वरकहाँ फर्केर आउनुहोस् र यो वैवाहिक कदममा परमेश्वरले प्रशस्त आशिष दिएका होस्। हुन्छ, तपाईँहरू सबैलाई धेरै धन्यवाद। परमेश्वरको प्रशस्त आशिष तपाईँहरू दुईजनामाथि रहेका हुन्।